Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी बालेन सरकारको विषयमा चर्चा परिचर्चा गर्छौँ र सँगसँगै अर्थतन्त्रको विषयमा पनि आज हामी बहस गर्नेछौँ, किनभने मुलुकको अर्थतन्त्र जसरी उकास्नुपर्ने हो त्योतर्फ भने नगएको भनेर अर्थविदहरूले बताइरहनु भएको छ। र बालेन सरकार भनेको युवाको सरकार हो, जुन प्रकारको जनमत प्राप्त गरेर बनेको यो सरकारलाई चाहिँ आम राजनीतिक विश्लेषक, अधिवक्ता, त्यसै गरी अर्थविदहरूले चाहिँ कसरी लिनु भएको छ त? यो सरकारको शैली कदमका बीचमा व्यापक आलोचना त छ, तर पनि प्रधानमन्त्रीले केही कदमहरूलाई भने अगाडि बढाइरहनु भएको छ। आज मात्रै राजदूतहरूलाई भेट्नु भएको छ, एक्ला एक्लै भेट्नु भएको छ। यो बाध्यता, आवश्यकता यो के हो, यो विषयमा पनि हामी छलफल गर्छौँ। र विशेष गरी चाहिँ सरकार जसरी अगाडि बढ्नु पर्थ्यो जनजीविकाका सवालमा, अर्थतन्त्रको सवालमा, विभिन्न करका सवालमा, तर त्यो हिसाबले भने सरकार अगाडि बढ्न सकेन भन्ने खालको गुनासो उब्जिएको सवालमा सरकार कुन लयमा जानुपर्छ, आज हामी यिनै विषयवस्तुमा रहेर सोधीखोजी गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ डाक्टर दिलनाथ दंगाल हुनुहुन्छ, उहाँ अर्थविद हुनुहुन्छ, कर नीतिका विषयमा विशेष ख्याल पनि राख्नुहुन्छ। त्यसै गरी महेश भट्टराई हुनुहुन्छ, उहाँ चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। उहाँ दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
अब मेरो पहिलो प्रश्न महेश सरबाट जान चाहन्छु, होइन, अहिले यो वर्तमान सरकारलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
यो वर्तमान सरकार पूर्णतः फेलियर, असफल, अनुभवहीन। यसले आन्तरिक र बाह्य कूटनीतिक हिसाबमा पनि चुकेको, फेलियर भएको, अन्तरपार्टीमा पनि चुकेको, प्रतिपक्षी दलहरूलाई पनि विश्वासमा लिन नसकेको, अनुभवको कमी भएको, अलिक केटाकेटी र बचपन जस्तो।
हजुर
सरकार भनेको खेलखालको विषय होइन, होइन? त्यसो भए हुनाले आन्तरिक पक्ष पनि हुन्छन्, बाह्य पक्ष पनि हुन्छन्। यदि सरकार सफल हुने हो भने यो सरकारलाई असफल हुने छुट छैन।
हजुर
हामीले बार बार धेरै मिडियामा पनि भनियो, यो सरकारले पहिले के हो त भन्दा आफ्नो पार्टीलाई, पार्टीका संसदप्रति उत्तरदायी हुनु पर्यो। संसदलाई पेन्डुलम जस्तो बनाएको छ, होइन?
हजुर
अनि न्यायपालिका स्वच्छ र निष्पक्ष हुनु पर्यो। अनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बिचको अन्तर सम्बन्ध र हार्मोनी हुनु पर्यो। यो कार्यपालिकाको छाया पार्ने गरी एकजना व्यक्ति हिरो हुने अनि भएका सिस्टम र विधि भत्काउने, त्यसपछि के हुन्छ, एनार्किजम हुन्छ, अराजकता हुन्छ, होइन?
हजुर
जस्तो उहाँहरूको नारा के थियो, बाचापत्र के थिए, नो लाइन अनलाइन।
हजुर
अहिले ग्यासको तपाईँले देख्नु भएको छ, पासपोर्टको तपाईँले देख्नु भएको छ। अनि त्यसपछि हिजो यिनै बालेन शाह र यिनै तपाईँको सुदन गुरुङले हिजो 76 जनाको हत्यारा भनेर हिजोका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समात्या हो कि होइन? त्यही होइन। अनि यिनी दुईजनालाई आज त्यही नजिरका आधारमा एक सेकेन्ड सरकारमा मन्त्रीमा बस्ने नैतिक अधिकार छ? त्यो बचपन थियो नि त, त्यो कसका लागि, आफैका लागि खाल्टो खाने थियो, आफै पर्नु पर्यो त्यो। त्यसैले फारसाइडनेस तपाईँको के हो भने सफल हुनका लागि प्रतिपक्षी दलहरूसँग कोअर्डिनेसन गर्न सक्नु पर्यो, आफ्नो दलसँग कोअर्डिनेसन गर्न सक्नु पर्यो, इन्टरनल पोलिटिक्स र बाह्य पोलिटिक्स कूटनीतिक मिलाउन सक्नु पर्यो, इन्टरनेसनल पोलिटिक्स ब्यालेन्स गर्न सक्नु पर्यो नि।
हजुर
आज राजदूत फेर्ता गरेका छ, कूटनीतिको स्तर देख्नुभयो नि। अनि भयभरका राजनीतिक नियुक्ति बर्खास्त गर्छु, राम्रा मान्छे हाम्रा मान्छे गर्छु भनेको थियो। अहिले तपाईँले हेर्नुभयो भने कस्ता कस्ता खालका मान्छे, ऐन कानुन मिचेर 65 वर्ष उमेर भएका मान्छेलाई नियुक्ति नदिन मिल्ने त्यस्ता त्यस्ता ठाउँमा चाहिँ नियुक्ति दिएर अनि संवैधानिक निकायका प्रमुखलाई संवैधानिक हैसियतमा गर्ने हो, तिनलाई बोलाएर तपाईँको थुनेर, होइन? त्यसैले त्यो विधिको शासन, लोकतन्त्र भनेको विधिको शासन हो, विधिलाई स्ट्रङ बनाउने कुरा हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई स्ट्रङ बनाउने हो।
हजुर
प्रधानमन्त्री तपाईँले दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले पूर्वाग्रह प्रतिशोध लिएन नि, तब सफल भए। त्यसो भए हुनाले त्यो कुरा चाहिँ सिक्नु पर्यो, बुझ्नु पर्यो। यो बचपना र केटाकेटीपनबाट माथि उठ्नु पर्यो, फारसाइटनेस ढङ्गले जानु पर्यो। संसारका राजनेताले गर्ने कुरा के हो? त्यसैले यहाँ त उहाँहरूलाई के हो त भन्दाखेरि धेरै विज्ञ विश्लेषकले यी कतै अदृश्य शक्तिबाट परिचालित हुन् कि, यी अथवा कतै तपाईँका गोटी हुन् कि होइन, यिनीहरूको राजनीतिक स्तर र हैसियत के हो होइन।
ए
त्यसो भएको कारणले गर्दाखेरि यी तमाम क्वेसनहरू छन्, यी क्वेसनको उत्तर दिनुपर्छ प्रधानमन्त्रीले, गृहमन्त्रीले। त्यो तपाईँको गृहमन्त्री र प्रधानमन्त्री यो सरकार भनेको ख्याल ठाटठाटको विषय होइन।
अहिले यो सरकारको शैली केही फेरिएको पाउनु भएको छ, बदलिएको, सचिएको?
मलाई त्यस्तो लाग्दैन। मैले तपाईँलाई भने नि, आज यो सरकारसँग कर्मचारीलाई पत्या छैन। यदि कर्मचारीलाई सचिव सहसचिवलाई विज्ञ जो देश विदेश पुगेका तालिमले योग्य मान्छेलाई पत्याएको भए त्यत्रा विधि तपाईँको ती योग्यता क्षमता अनुभव नभएका विज्ञहरूको टिम चाहिन्थ्यो त्यहाँ? चाहिँदैन थियो नि त, सीमित मात्र राख्न सकिन्थ्यो नि।
हजुर हजुर।
अब तपाईँले सस्तो लोकप्रियता के गरे? हिजो त्यही तपाईँको गृहमन्त्रीले ट्याँ टु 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 केही गर्नु हुँदैन, गाडी साडी कटौती गर्ने, पिएसए कटौती गर्ने भने हो नि, आज त्यही कुरा ल्यायो। त्यही कुरा त्यो हिजो भन्नु हुँदैन थियो नि त। त्यो एउटा निर्णय गर्ने, त्यसपछि बिहा कट्ने। त्यसैले विधि भन्दा पनि जबरजस्ती, त्यो विधिको शासन होइन। प्रधानमन्त्री देशको प्रधानमन्त्री हो। आज संसारका नागरिकले, संसारका देशले नेपालको प्रधानमन्त्रीलाई हेरिरहेछन्, चिन्ता र चासोको विषय हो यो, होइन। त्यसैले त्यो म्याचुरिटी देखाउन सक्नु पर्यो, त्यो परिपक्वता देखाउन सक्नु पर्यो, त्यो संसारका शक्ति केन्द्रलाई मिलाउन सक्नु पर्यो।
भने सरकारको प्रस्तुति निकै फितलो, कमजोर देखिएको छ होइन?
मैले तपाईँलाई भने त नो अनलाइन भनेको आज के हो त? हिजो त्यही सरकारका सत्तापक्षका संसदले बोलेन, ग्यास बालुवाटारमा ग्यास छ कि छैन प्रश्न गरे नि, त्यो हो यस त्यो राइट किन दियो?
हो हो, प्रश्न गरे प्रसाईले, रमेश प्रसाईजीले प्रश्न गर्नु भएको छ।
अनि यो बालेन मात्रै हिरो हुने, हामी संसदको औकात हैसियत छैन? संसदको बिजनेस के हो? संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ कि पर्दैन? वेस्टमिनिस्टर सिस्टम हो नि। यद्यपि प्रधानमन्त्रीलाई यो व्यवस्था मन नपर्ला, यो सिस्टम मन नपर्ला, तर सिस्टमभित्र आइसकेपछि त फलो गर्नु पर्यो नि। रुल अफ ल भनेको थियो नि, यहाँ त कानुन बनाउनु पर्यो जनताका लागि, विकासका लागि। यिनीहरूले केही गरेनन् भनेको थियो नि त, देखिने गरी गर्नु पर्यो। रातो दिन 18 घन्टा 20 घन्टा खट्नु पर्यो देशको प्रधानमन्त्री देश बनाउनका लागि।
हजुर,
यो हामी त तपाईँको यो देशमा के सम्भावना छैन, सबै सम्भावनाहरू छ नि।
स्पिडमा कुद्या छ नि त सरकार त होइन?
त्यही त स्पिडमा फेसबुकमा कुदिरहेछ,
ए फेसबुकमा मात्रै हो सरकार त्यसो भेटिने।
फेसबुकको स्पिडले हुन्छ त। आज तपाईँले कतिजना यो सरकार आएपछि कतिजनाले रोजगार पाए, कर र ट्याक्सको दायरा तपाईँले देख्नुभयो, अब अर्थशास्त्रीले भन्नुहोला होइन, कस्तो कस्तोमा कर लगाउने।
हजुर।
आज जनताको सरकार बन्यो कि बनेन? सुकुम्बासीको सरकार बन्यो कि बनेन? नेपाली जनताको सरकार बन्यो कि बनेन? नेपाली जनता ती माइती घर मण्डलामा बस्ने नेपाली जनता होइनन्, तिनको सम्बोधन गर्नुपर्छ कि पर्दैन? सबै खालका द्वन्द्वलाई व्यवस्थापन गर्ने हो नि त।
अझ मात्रै प्रधानमन्त्रीले चाहिँ यो दोस्रो पटक छुट्टा छुट्टै भेट्नु भएको छ कि राजदूतहरूलाई चाहिँ, यो के हो खास?
यो तपाईँलाई अहिले हामीले राष्ट्रिय राजनीतिको कुरा गऱ्यौँ, म त राजनीति शास्त्रको विद्यार्थी हो।
हो हो
इन्टरनेसनल पोलिटिक्स एनार्किजम छ अहिले। डोनाल्ड ट्रम्प बौला हो कि राम्रो मान्छे हो, अमेरिकन नागरिकले क्वेसन गरिरहेछन्, संसारका नागरिकले क्वेसन गरिरहेछन्, सी जिनपिङ र डोनाल्ड ट्रम्पको कम्पेरिजन गरिरहेछन्।
हो
संसारका देशले अब अमेरिकामाथि आश गर्ने कि नगर्ने, अमेरिकाको आश गर्ने देशहरूले काँध छोडिसकेका छन् होइन।
हो
इराकमा त, इरानमा तपाईँले त्यत्रो युद्ध लडिरहेछ। संसारका शासकले, अमेरिकाका शासकले संसारका देशमाथि भएका नेचुरल रिसोर्सहरू कब्जा गर्न पाइन्छ? त्यही हो ह्युमन राइट भनेको। आज अन्तर्राष्ट्रिय ह्युमन राइट कहाँ छ होइन? त्यसैले इन्टरनेसनल एनार्किजम भए हुनाले तपाईँलाई के हो भने जस्तो अबको शक्ति पावर को हो त भन्दाखेरि अमेरिकापछि चाइना हो भन्ने कुरा चाइनालाई पनि थाहा छ, अमेरिकालाई पनि थाहा छ, बाँकी विश्वलाई पनि थाहा छ।
हजुर
चाइनालाई नेपालको 13वटा सीमामध्ये नेपालको सीमा मलाई खतरा छ भन्ने चाइनाको पनि विश्लेषण छ होइन।
हजुर
जस्तो तपाईँले 23 र 24 गतेको घटनामा टिओबीका मान्छेहरू देख्नुभयो नि त, हामी एक चाइना नीति अपनाएका छौँ, हाम्रो फरेन पोलिसी त्यो हो नि त, तर चाइना विरुद्धका गतिविधि भइरहेछन् यहाँ, त्यो कुरा चाइनालाई स्वीकार्य छैन।
हो।
त्यसैले अमेरिकन टिम चाइनिज टिम आइरहेको देख्नुहुन्छ नि।
दलै लामादाको जन्मदिन मनाइन्छ होइन?
यस हो, त्यसैले यिनीहरू के हो त भन्दाखेरि फसिरहेछन्। हिजो के थियो, 35 वर्षमा केही भएन, भाष्य खडा गरियो नि त, केही नभए हो त। यद्यपि जति हुनुपर्ने हो त्यति भएन, दावाका साथ भन्छौँ नि त हामी, तर डेटामा तथ्याङ्कमा हेर्ने हो भने विकास तपाईँको हिजो तपाईँको 35 वर्ष अगाडिको विद्युत कति पर्सेन्ट थियो, विद्युत कति मेगावाट थियो, अहिले कति आयो, सडक कति पिच थियो, अहिले कति आयो, बाटाघाटा पुल पुलेसा कति बने, शिक्षाको लेभल कतिवटा युनिभर्सिटी कतिवटा बने, सहरीकरणको अवस्था के भयो होइन, बाटाघाटा अहिले 75-77वटा जिल्लामा करिब करिब यातायात पुग्ने भएको छ। त्यसैले के हो त भन्दाखेरि यहाँको स्थापित पार्टी, स्थापित नेता र स्थापित व्यवस्थामाथि प्रहार गरेपछि यहाँ लुवान्डा, बुरुन्डी र हैटी बनाउन खोज्दैछन् शक्ति केन्द्रहरूले, खेमाने बनाउन खोज्दैछन् यो देशलाई, यो देशलाई यो।
ए
त्यसैले हामी त तपाईँ हामी एकदम तपाईँहरू जतिको पत्रकार, हामी एकदम चौथो आँखा खोलेर यो देश राष्ट्रपति नेपाल राष्ट्रप्रति, हाम्रो इतिहासप्रति, गौरवप्रति यिनीहरूलाई खेलवाड गर्ने छुट छैन। त्यसैले त्यो ब्यालेन्स गर्न सक्नु पर्यो। आज शक्ति केन्द्रको खेल छ यहाँ, त्यसैले शक्ति केन्द्रको खेलमा फस्यो भने के होला यो देश?
ए
आज तपाईँलाई म निवेदन गरौँ, इराक र अमेरिकाको लडाइँ छ, खाडीका देशहरूको केही दोष थियो? अमेरिकी बेस क्याम्प भएका कारणले आज खाडीका जनताले दुःख पाएको छैन। मध्यपूर्वको अवस्था किन अमेरिकी बेस क्याम्प भएर भएको हुनाले हो नि त। त्यसैले यहाँ पनि के हो त भन्दाखेरि एमसिसी एसपिपीको नाममा चाहिँ एउटा सैन्य अखेडा राख्ने, त्यसले गर्दाखेरि यहाँका चाहिँ तपाईँको सुरक्षा निकायमाथि क्वेसन छ, प्रमुखहरूमाथि तपाईँले देख्नुभयो नि होइन, भूमिका शङ्कास्पद नेपाली जनताले क्वेसन उठाइरहेछ नि त।
हजुर। हो, अहिले प्रश्न उठिरहेछ सर।
त्यसैले कुनै पनि देश, तपाईँले नेपालको 23 र 24 गते चाहिँ अमेरिकामा 70, 80, 90 लाख मान्छे सडकमा आएनन्, त्यहाँ सिओ पनि भएको छैन नि त। तर त्यहाँ आन्दोलन, हाम्रो आन्दोलनमा के भयो? सिंहदरबारमाथि अट्र्याक भयो, बिजनेस घरानामाथि अट्र्याक भयो। अनि सरकारले तपाईँको व्यापारिक ग्रुपलाई लखेट्ने, टिचरलाई लखेट्ने, शिक्षकलाई लखेट्ने, डाक्टरलाई लखेट्ने, पत्रकारलाई लखेट्ने, अनि सेवा गर्न खोजिया कसको हो?
सर्वोच्चमाथि होइन? ए
त्यो कुरा त प्रश्न हुनु पर्यो नि। आज तपाईँलाई थाहा छ, तपाईँहरूको पत्रकार सङ्गठन यसको विरुद्धमा छ होइन, पापड यसको विरुद्धमा छ होइन।
हजुर
त्यसो भए हुनाले सकेसम्म कोअर्डिनेसन गरेर यो दुई तिहाई कम्फर्टेबलको सरकार इतिहासमा न भूतो न भविष्यते होइन।
हजुर, यो सुनौलो अवसर।
यो सुनौलो अर्थ घमण्डले, गर्व र प्रतिशोधले होइन, विवेकले, दूरदर्शिताले, छलफलले, बहसले, सहकार्यले, एकताले, हार्मोनीले, सबैसँग strong nationality, national unity, national unity र नेसनालिटी त बुझ्नु पऱ्यो नि त।
हजुर हजुर
त्यो सरकारको दायित्व हो, सबै तपाईँ हामी सबैको सरकार हो नि त, तपाईँ हामी सबैको अपनत्व हुनु पऱ्यो नि, तब देश बन्छ।
हो
आज तपाईँलाई थाहा छ चाइना किन बन्यो? त्यहाँका जनता मिहिनेत गर्छन्, त्यहाँ सरकार युनाइट छ, जनता युनाइट छन्, पहिले देशभक्तिपूर्ण भाव, तब अन्य अन्य तपाईँ हामी स्ट्रङ भयो भने अहिले विदेशीले खेल्न सक्दैन नि त। तपाईँ हामी कमजोर भयो भने के हुन्छ?
यो भेटघाटलाई चाहिँ कसरी चाहिँ अर्थ्याउनुहुन्छ त?
मैले तपाईँलाई भने नि त, यो तपाईँको प्रभाव हो। यो जसरी तपाईँको के हो भने कमजोर मान्छेलाई, अपरिपक्व मान्छेहरूलाई सत्तामा ल्याइदियो भने गोटी बनाउन पाइन्छ, आफ्ना डम्फु बजाउन पाइन्छ, बिजनेस, आफ्नो बिजनेस लागू गर्न पाइन्छ होइन।
ए ए
तपाईँ कुरा बुझ्नु भएको छ, जेन्टिल हुनुहुन्छ भने तपाईँलाई प्रयोग गर्न सक्छ त सक्दैन नि।
हो
तपाईँलाई बालेन शाहको म निवेदन गरौँ, देशभरका धेरै मेयर भए तर नेपाली सेनाको चिफसँग कुनै मेयरले फोटो खिच्न सकेन। देशभरका कुनै पनि मेयरले तपाईँको अमेरिकी राजदूतसँग फोटो खिच्न सकेन।
हजुर, त्यो दृश्यहरू अहिले हामीमा छ, ठिक छ।
नेपाली जनता र पत्रकारले खोजेको हो परेको। अर्को कुरा, अनि सुदन गुरुङ तपाईँले जो अहिलेको गृहमन्त्री, तपाईँले 23 र 24 गतेभन्दा अगाडि चिन्नु भएको थियो, देख्नु भएको थियो के रासोपामा उहाँलाई छानबिन गर्दाखेरि त्यो 181 जना मध्ये गृहमन्त्री हुने योग्यता भएका मान्छे छैनन् त्यो पार्टीमा?
हजुर
त्यसैले धेरै कारणले गर्दाखेरि यो शङ्का छ, यो फेलियर हुन्छ। इन्डिया र चाइना यो सरकारको पक्षमा छैनन् होइन। त्यसैले गर्दाखेरि अदृश्य शक्ति र गोटीबेटा हो कि भन्ने देखिरहेछ।
अब यो सरकारलाई चाहिँ यहाँले कसरी चाहिँ हेरिरहनु भएको छ होइन? उहाँले चाहिँ बताइसक्नु भएको छ, राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डाको कुरा पनि चलिरहेछ होइन, यसलाई कुन रूपमा लिन्छ?
यस्तो छ, अब यो आर्थिक रूपले हेर्दाखेरि उहाँले राजनीतिक रूपमा भन्नुभयो, मैले पनि आर्थिक रूपमा हेर्दाखेरि लगभग लगभग सरकार फेलियरको अवस्थामा नै मेरो पनि हेराइ हो।
हजुर
जस्तै तपाईँ भन्नु न, अब अति विद्वान भनेर आफूलाई प्रस्तुत गरिरहँदा र त्यो खालको रङ रोगन लाएर ल्याएको अर्थमन्त्रीले 46% भन्दा चाहिँ तपाईँको बजेट खर्च गर्न सक्नु भएन, 2 खर्बको चाहिँ उहाँले राजस्व उठाउन सक्नु भएन, किनभने 14 खर्ब 80 अर्बको उहाँको लक्ष्य थियो, 12 खर्ब 80 अर्बमा टुङ्ग्यो, त्यहाँ पनि उठाउन सक्नु भएन। त्यस्तै एकजनालाई काहीँ रोजगार दिएको देखिँदैन, उहाँहरूले 12-14 लाखको कुरा गर्नुभयो, न विदेश जाने रोकिए, झन्झन बढेर गए निराश भएर होइन।
हजुर
अब तपाईँको अब नयाँ कुनै एउटा प्लानिङ योजना काहीँ गरेको देखिँदैन, कुनै उद्योग धन्दा नयाँ खुलेका छन्, न उहाँहरूसँग कुनै खालको योजना छ एकातिर भने अर्कोतिर तपाईँले अहिले हेर्नुभयो भने आन्तरिक अर्थतन्त्र यति कमजोर हुँदै गएको अवस्था छ कि तपाईँको चाहिँ करका दरहरू रातारात फेरेर त्यो चाहिँ कस्तो भने एउटा चाहिँ कुनै कम्पनीको लागि चाहिँ एउटा दस्तावेज बनाइदिए जस्तो बजेटलाई उहाँले 7पल्ट करका दर हेरफेर गर्नुभयो। बिवाइडी गाडीको हेर्नुहुन्छ तपाईँ भने अगाडि नै त्यो चाहिँ तपाईँको चाहिँ चुहाएर सूचना चुहाएर बिवाइडी गाडी आउने अवस्थाको सृजना गर्नुभयो।
हजुर।
अनि अर्को कुरा चाहिँ पछि उहाँहरू आफ्नै पार्टीले ल्याएको त्यो जुन गलत खालको कर नीति, तपाईँ चाहिँ शिक्षा स्वास्थ्य जस्ता चिजहरू जुन हाम्रा मौलिक अधिकार हुन्, मौलिक अधिकारमा कर लगाइदिनु भयो उहाँहरूले। त्यसको तपाईँ हामीले यति धेरै विरोध नगरेको भए उहाँहरूले हाम्रो मायाले त्यसलाई चाहिँ ब्याग तानेको होइन। त्यो ब्याग तान्ने प्रक्रिया पनि अघि उहाँले भनेको जस्तो अत्यन्तै अपरिपक्व। तपाईँ प्रष्ट ढङ्गले नियममा के लेखेको छ भने आर्थिक ऐनको 18को 1मा के लेखेको छ भने मन्त्री परिषदको निर्णयले मात्रै करलाई आंशिक वा पूर्ण रूपमा हटाउन सकिने भनेको छ। प्रधानमन्त्रीले फेसबुकबाट हटाइदिनुहुन्छ। अघि उहाँले भन्नुभयो नि फेसबुकमा चाहिँ चलेको छ भनेर, फेसबुकमा लेखेर चाहिँ त्यसरी हट्दै हट्दैन, अहिलेसम्म लिइरहेछ।
सरकार चाहिँ फेसबुकमा देखिन्छ, भेटिन्छ। ए
तपाईँ असारकै तपाईँको भ्याट लिएको छ, एउटा त्यो समस्या छ। त्यति गर्दा गर्दा तैपनि अझै विद्युतमा कर घटाएको छैन, किनभने तपाईँको विद्युत हाम्रो आफ्नो उत्पादन हो। हाम्रो आयात चाहिँ अहिले तपाईँ 16.5 खर्बको व्यापार घाटा छ, हेर्नुहोस् है, बजेट बराबरको व्यापार घाटा छ।
ओहो।
सबैभन्दा धेरै पेट्रोलियम पदार्थको आयातबाट व्यापार घाटा भइराखेको हो। अब व्यापार घाटा कम गर्नको लागि हामीले हाम्रो उत्पादन बिजुली चाहिँ भान्सामा प्रयोग गरेर अनि विद्युतको अथवा चाहिँ पेट्रोलियम पदार्थको आयातलाई घटाउनु पर्नेमा अब त्यहाँ लगेर कर लगाइदिइसकेपछि त अब चुलोमा त अब प्रयोग गर्न सकिएन नि, विद्युत त प्रयोग गर्न सकिएन। एकातिर विद्युतको मूल्य बढाउने, अर्कोतिर ग्यास छैन।
हजुर।
अब ग्यासको आपूर्ति तपाईँले हेर्नु भने पहिला जति नै भएको छ, तर ग्यास बजारमा पाउँदैन। यो त अब्र दुःखद कुरा हो नि। तपाईँ पासपोर्ट लिन जानु, पासपोर्ट छैन। यातायात कार्यालयमा जानु, तपाईँ आजको एक हप्तामा दिन्छु अथवा भोलि दिन्छु भनेर चाहिँ एकदम धेरै चाहिँ हल्लाखल्ला गरेको होइन फेसबुकमा।
हजुर।
अहिले तपाईँ आज 22-23 दिन भयो यातायात कार्यालयमा काम नगरेको, त्यही पुराना छापेका लाइसेन्स दिने बाहेक केही पनि छैन।
हजुर।
सर्पदंशको औषधि, तराईमा एकदमै धेरै सर्पले टोक्ने समय हो, सर्पदंशको औषधि सिद्धियो, त्यो औषधि छैन। रेबिजको औषधि छैन।
हो।
हेर्नुहोस् त, त्यस कारणले गर्ने तरिकामा तपाईँ आन्तरिक रूपमा कम्प्लिटली अर्थतन्त्रको हिसाबले फेल भएको देख्छु म।
हजुर।
एउटा अर्को
के राजस्वमा के यो करको दर हेरफेर गरेको छ नि धेरै पटक, यसबाट राजस्वमा केही सम्भावना, केही फाइदा केही छ?
हो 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 यस्तो हो, काहीँ पनि फाइदा छैन, न काहीँ फाइदा छ न उहाँ काहीँ पुष्टि गर्नुभएको छ।
ए
किनभने करको दायरा फराकिलो बनाउने भनेको छ, सयौँ कर लगाउने ठाउँहरू छोडेको छ। तपाईँलाई एउटा बहुत खतरनाक एउटा म भनिदिन्छु। अहिले चाहिँ तपाईँको के छ त भन्दाखेरि भर्खरै एउटा मस्यौदा तयार गरेको छ। यो तपाईँको चाहिँ यो चाहिँ विकास, त्यसलाई कर भन्छ, विकास कर ऐन 2031लाई परिवर्तन गर्नको लागि एउटा 83 भनेर मस्यौदा आइरहेछ एउटा, होइन।
हजुर।
त्यसमा यति खतरनाक कुरा आइरहेछ भर्खरै, के भनेको छ भने तपाईँको जसको चाहिँ बाटो छेउमा जग्गा छ उसले चाहिँ आफ्नो जग्गाको मूल्याङ्कनको 25% सरकारलाई त्यत्तिकै कर तिर्नुपर्ने, अथवा तपाईँको 1 करोडको जग्गा छ भने तपाईँले 25 लाख कर तिर्नुपर्छ। अब तपाईँ बाँच्नुहुन्छ एक।
ओहो।
दोस्रो कुरा पनि त्योभन्दा खतरनाक छ त, सडकलाई 3 भागमा बाँडेको छ, एउटा सङ्घीय स्तरका, राष्ट्रिय स्तरका, एउटा प्रदेश स्तरीय र एउटा चाहिँ लोकल लेभलको भनेको छ।
हजुर।
अब तपाईँको के भनेको छ भने जस्तै फास्ट ट्र्याक लगायतका सडकहरू चाहिँ ती चाहिँ राष्ट्रिय लेभलका सडकहरू भयो, त्यो चाहिँ केन्द्र भागबाट 50 मिटरसम्म सरकारलाई छोडिदिनु पर्ने, घर सर छ भने सब सरकारले धुलाएर फुटाएर लिन्छ, अनि सेटब्याक 6 मिटर छोड्ने छँदैछ। अब भन्नुहोस् कति नेपाली सुकुम्बासी हुन्छन्। त्योभन्दा अर्को खतरनाक कुरा म तपाईँलाई भनिदिन्छु, त्यो मसौदामा के भनेको छ भने ग्रामीण सडकहरू पनि 25 मिटरका हुनेछन्। अब गाउँ गाउँमा 25 मिटरको सडक बनाएपछि कति खेतीयोग्य जमिनहरू समाप्त हुन्छ, अनि ती मान्छे सुकुम्बासी हुन्छ कि हुँदैन?
कतिको घरवासी उठ्छ होइन?
उठ्छ। अनि तपाईँ अहिले भन्नु न, जस्तै अहिले मेरो घर जहाँ छ त्यहाँ पहिला बाटो 13 फिटको थियो, अहिले हामीले त्यसलाई 23 फिट बनायौँ, 5-5 फिट दुईतिर छोड्यौँ।
हजुर।
त्यो अहिले पनि हाम्रै लाल पूर्जामा छ, हामीले त्यो पैसा पनि तिरिरहेका छौँ त्यसको तिरोसम्म, त्योसम्म छ।
हजुर।
अनि अब अझै छोड्नु परेपछि अनि हामी त सुकुम्बासी हुने होइन, अल नेपाली।
ओ हो हो।
त्यति मात्रै होइन, त्यसको इम्प्याक्ट के छ भने पहाडी भेगमा यति धेरै पहिरो जान्छ, तपाईँलाई एक त्यो रोड लाने बित्तिकै।
ओ
त्यसकारण गलत कहाँनिर भइरहेछ त भन्दाखेरि उहाँहरूले भएका रोडलाई चाहिँ स्तरोन्नति गर्ने, खाल्डाखुल्डी पुर्ने, अनि जति पिच हुन बाँकी छ त्यसलाई पिच गर्ने, आवश्यक ठाउँमा लिएर जाने, पहिला जनतालाई खुसी बनाउने हो नि। जनता नै नरहेपछि, यहाँ नरहने अवस्थापछि कसका लागि विकास गर्नुहुन्छ नि, कसलाई बाटो चाहियो?
ओ कसलाई बाटो चाहियो?
एउटा कुरा होइन।
ओ
अर्को कुरा अघि त्यो राजदूत भेटेको कुरा जहाँसम्म छ त्योमा यत्रो हल्लै गर्नु पर्दैन। राजदूत भेट्ने काम त तपाईँ भन्नु न, धेरै कुरा त सरले भन्नुभयो, तर म त्यसमा एउटा कुरा मात्रै के जोड्छु भने त्यो त अघि सरले भनेको जस्तो त्यो त केटाकेटीपन भएको कारणले त्यो त तपाईँको हामीले बिहान बेलुका खाना खाए जस्तो विदेशी राजदूतहरूलाई भेट्ने नियमित प्रक्रिया हो।
फेरि एक्लै एक्लै भेटिएको छ के? पहिले सामूहिक, अहिले एक्लै एक्लै। हजुर हजुर हजुर।
उहाँले त आफ्नो दम्ब देखाएर चाहिँ कसैलाई भेट्नु भएको थिएन। अनि अब अहिले पछि के भयो भने होइन, राष्ट्रपति पनि चाहिँदो रहेछ, प्रतिपक्ष पनि चाहिँदो रहेछ, विदेशी पनि चाहिँदो रहेछ, राजदूत पनि चाहिँदो रहेछ भन्ने लागेर र
हो, त्यही भएर मैले सुरुमा भनेको थिएँ कि प्रधानमन्त्रीको कार्यशैली अलिक परिवर्तन हुँदै गएको हो, सबैसँग भेट्नुपर्ने रहेछ, मिल्नुपर्ने रहेछ भन्ने खालको संवादमा जानुपर्ने रहेछ।
परिवर्तन भएको होइन। उहाँलाई चाहिँ होइन होइन त्यो होइन, त्यो उहाँको नेचरले त्यो देखाउँदैन। किनभने उहाँ 3.5 वर्षसम्म उहाँ चाहिँ नगरपालिका चलाउँदाखेरि पनि उहाँको हेरियो दम्ब, उहाँ चुनावमा जाँदा पनि हेरियो र त्यसपछिका दिनहरूमा पनि हेरियो।
हजुर,
उहाँका आफ्नै सबै सांसदहरू लगभग लगभग चाहिँ 22-25 जना उहाँको वरिपरि हिँड्ने बाहेक सबै चाहिँ विरोधमा निक्लिन थालेको, प्रतिपक्षहरू पनि सबै भएको कारणले लौ मैले त एउटा म अलिक समय पनि रहन्न कि भन्ने लागेर त्यसलाई अलिकति केही समय टिकाउन मात्रै हो त्यो त। तर यति सम्भावना थियो, हेर्नुहोस् अघि सरले भने जस्तै यति धेरै सम्भावना, स्थिर सरकारको सम्भावना थियो, युवाको सम्भावना थियो, न भूतो न भविष्य त भने जस्तो यत्रो सरकार बन्दैन थियो।
स्थिर सरकार, राजनीतिक स्थायित्व मुख्य गरी हेर्नुहोस् त।
यसले चाहेको भए अहिलेसम्म तपाईँ जनजीविकाका कामबाट सुरु गर्नुपर्ने, यत्तिका गरिबी छ, यत्तिका चाहिँ हेल्पलेसहरू छन्। उहाँको सबैभन्दा पहिलो काम किसानले मल पाउने त सिद्धिसक्यो, 85% सिद्धियो, मल पाएको छैन।
अहिले किसानले मल पाएका छैन, रोपाइँको बेला छ अहिले, हेर्नुहोस् त। ओ रोपाइँ ओ
त्यो मात्रै होइन नि, तपाईँहरूले उहाँले सबैभन्दा महत्त्वपूर्ण काम कहाँ देख्नु भनेदेखि सबभन्दा पहिलो कामै ती सुकुम्बासीमाथि अट्याक गर्ने देख्नु भनेपछि उहाँहरूसँग कति धेरै अपेक्षा गर्ने र अहिले सरले भने जस्तो न कर्मचारीको पक्षमा हुनुहुन्छ, न प्राध्यापकको पक्षमा हुनुहुन्छ, न वकिलको पक्षमा हुनुहुन्छ, न सञ्चारकर्मीको पक्षमा हुनुहुन्छ, कसैको पक्ष न जनताको पक्षमा, काम गर्ने कसको पक्षमा भनेर चाहिँ हामीले हेरिरहेको छौँ।
सुकुम्बासी
त्यस कारण तपाईँ आर्थिक दृष्टिकोणले हेर्नुभयो भने अर्थतन्त्र लगभग लगभग ओह्रालो लागेको।
कहाँ छौँ हामी?
तपाईँ सेयर बजार हेर्नु न, तपाईँलाई सम्भवै छैन।
यो सरकार यसो उकालो लाग्न सकेका छैनौँ हामी।
सेयर बजार हेर्नु सधैँ रातो भइरहेछ। तपाईँ सरकार आएदेखि अहिलेसम्म 6 खर्बको लगानी लगानीकर्ताले गुमाइसकेको अवस्था छ।
6 अर्ब गुम्यो, खर्ब।
6 खर्ब, अर्ब होइन, खर्ब त थोरै सङ्ख्या हो। अहिले सबै सेयर लगानीकर्ताहरू निराश छन्। सेयर बजार भनेको चाहिँ कस्तो हो भने हाम्रो अर्थतन्त्रको ऐना हो। अब तपाईँ प्राइभेट सेक्टरमा जानुहुन्छ भने प्राइभेट सेक्टरका मान्छेहरूलाई ल्याउँदै थुन्दै गरेको छ, त्यत्तिकै उहाँहरू हतोत्साहित हुनुहुन्छ, त्यत्तिकै उहाँहरू निराश हुनुहुन्छ होइन। यति धेरै क्यापिटल फ्लाइट भएर विदेशमा गएको छ क्यापिटल, त्यो जुन एकातिर 23 गतेको जलाई होइन, त्यो 24 गतेको भदौ 24 को जल्ने, अर्को सुनसरी घटनाले यहाँ तपाईँको चाहिँ सिराको गोलबजारसम्म जुन ढङ्गको जल्यो र ती सबै घटना एकातिर छँदैछन्।
हजुर, ओहो,
त्यसको क्षतिपूर्ति दिने कुरा कता हो कता, कसले घटना घटाएको पनि प्रष्ट भिडियो छ, तर त्यतातिर सरकार जाँदैन। अनि त्यो नभएपछि निजी क्षेत्र पनि लगानी गर्न तयार छैन। अब न निजी क्षेत्र लगानी गर्न तयार छ, न त्यहाँबाट कर आउँछ, न सरकारले चाहिँ कर आउने ठाउँमा शिक्षामा, स्वास्थ्यमा, उद्योगमा, वनमा काहीँ पनि लगानी गरेन, विद्युतमा काहीँ लगानी गरेन, नगरेपछि त्यहाँबाट कर आउने भएन।
विद्युतमा
कर कहाँ लगेर लगायो त भन्दाखेरि शिक्षा र स्वास्थ्यमा, अनि तपाईँको त्यो चाहिँ अहिले विकास कर भनेर जग्गामा, अनि तपाईँको उठाउने ठाउँमा कर नउठाउने, लगानी नगर्ने, बजेट नछुट्याउने, अनि जथाभावी कर लगाउने भनेपछि त यो हेर्नुहोस् यसरी विस्फोट हुँदै देख्छु म यो करकै कारणले।
ओहो,
उहाँले त्यो अलिकति त्यो चाहिँ तपाईँ उहाँ के भन्नुहुन्छ अर्थमन्त्री भनेदेखि तपाईँ 3500को चाहिँ तपाईँ बिमा गरे 1-1 लाखको पाउने, बिमाको कन्सेप्टै त्यही हो।
ओ
त्यो भन्ने मान्छेले अनि चिट्ठा ल्यायो भनेर कसैले पत्याउँछ? त्यो जुन भ्याटमा अथवा ट्याक्स तिरेकालाई चिट्ठा, त्यो बेकारको कुरा हो। किनभने चिट्ठा नपरेपछि पछि निराश हुन्छन्, कसैले पनि बिल लिँदैन। अब तपाईँलाई म भनिदिन्छु, बरु उहाँले हरेकमा 1% 2% डिस्काउन्ट गरेर अथवा कर छुट दिने वर्ग मिलाएर त्यहाँ छुट दिएको बरु सबैले विश्वास गर्थे। यो चिट्ठाको कुरा पनि 2-4 दिन चल्छ, त्यो पनि बेकारमा त्यो जान्छ। त्यस कारण अर्थतन्त्रको दृष्टिकोणले तपाईँ हेर्नु भने हामी दिन प्रतिदिन एकदमै ओह्रालो अवस्थामा गएको देख्छु म।
हजुर हजुर। भनेपछि हाम्रो ग्राफ उकालो लाग्ने भन्दा ओह्रालो लागिरहेछ, रातोतिर झरिरहेछ होइन?
ओह्रालो लागिराखेको छ, झरिरहेको, एकदमै ओह्रालो लागेको छ ग्राफ।
तर अर्थमन्त्रीजीको त आवाज त यहाँ सुन्नु भएको छ होला नि, बहसहरू गर्दा त एकदमै आश्वासन बाँडिरहनु भएको छ, उकालो लागेको छ, राम्रो हुँदैछ, आर्थिक गतिविधि चलायमान छ।
सुनेको छु। त्यो कति समय टिक्ने भन्ने हो क्या, कहाँ चलायो खोइ त्यो मैले चाहिँ देखाएको छैन, बजारले पनि देखाउँदैन।
हजुर।
तपाईँलाई एउटै मात्रै उदाहरण दिउँ न। उहाँले पहिला के भन्नुभयो भनेदेखि त्यो विदेशी ऋण लिएको सन्दर्भमा पुराना पार्टीहरूलाई विदेशी ऋण लिँदाखेरि तिमीहरूलाई निन्द्रा लाग्छ कि लाग्दैन भन्नुभयो। अहिले सुनिन्छ उहाँ हरेक मिटिङमा विदेशी ऋणबाट सुरु गर्नुहुन्छ, मन्त्री परिषदको मिटिङमा, र सबैभन्दा धेरै विदेशी ऋण लिनुभएको छ। उहाँलाई चाहिँ निन्द्रा लाग्छ कि लाग्दैन? उहाँले तपाईँले हेर्नुभयो भने उहाँले ल्याउने जति पनि प्रोग्रामहरू छन् नि, त्यो नेपालको माटो, नेपालको गरिबी, नेपालको भूगोल सुहाउँदो छँदै छैन। त्यो पढाइका सिद्धान्त र किताबमा मात्रै वा त्यो अमेरिका र बेलायतको विकास गर्न मात्रै उहाँको सिद्धान्त काम लाग्छ, नेपालको विकास गर्न उहाँको सिद्धान्तले काम लाग्दैन।
ए ए नेपालीपन नेपाली मन खालको केही पनि छैन हैन?
अमेरिका र बेलायत चाहिँ विकास हुन सक्छ
भनेपछि अर्थमन्त्रीज्यूसँग पनि त्यति धेरै भरोसा छैन।
छैन, देखिँदैन, त्यो देखिएन। किनभने उहाँले न नेपालको गरिबी चिन्नुभएको छ, न नेपालको माटो, न नेपालको भूगोल, न नेपालको चाहिँ तपाईँको चाहिँ त्यो सुकुम्बासीलाई चिन्नु भएको छ, न नेपालको गरिब नेपाली कसरी बसेको छ नै उहाँलाई थाहा छैन। अहिले उहाँले लगाइराखेको त्यो 25% जुन कर, विकास कर छ, त्यसले कति असर पार्छ, नेपाल कुन भौगोलिक अवस्थामा छ, त्यो उहाँलाई केही पनि थाहा छैन। तपाईँ भन्नु न, एउटा गरिब परिवारको 4 कट्ठा जग्गा होला, परिवार बाबुआमा परिवार पालेर बसेको होला, तपाईँको त्यो 25 मिटरको बाटो हुन्छ, 4 कट्ठा जग्गा जम्मै जान्छ, अनि त्यो परिवारको हालत के हुन्छ त्यो विषयमा उहाँले सोच्नु भएको छ। त्यस्तो परिवार छ भन्ने नै उहाँलाई थाहा छैन। त्यसले गर्दा उहाँको अब करोडौँ पैसा उहाँसँग ब्याङ्कमा एकदमै गहिरिँदैछ।
भने आर्थिक सङ्कट झन् झन् गहिरिँदैछ हैन?
यसलाई बेलैमा सम्बोधन गरिएन भने हेर्नुहोला यो एकदमै, जस्तै अहिले तपाईँको न कृषि 24.5% योगदान दिएको कृषिमा न बजेट बढेको छ, न कुनै योजना छ, न किसानलाई मल छ, न समयमा पानीको व्यवस्था छ, न उनीहरूको उत्पादनलाई बजारसम्म लाने कुनै ग्यारेन्टी छ। अनि तपाईँ त्यो त यो त अब मलाई बिस्तारै भोकमरीतिर जाने अवस्था खतरा देखिसकेँ मैले।
अब यो सरकारलाई स्थिर सरकार, स्थायित्व सरकार भन्छौँ, 5 वर्षको जुन म्यान्डेट पाएको छ त्यहाँसम्म पुग्न सक्ने त्यो देखिन्छ कि देखिन्न के छ?
होइन, यो सरकारलाई 5 वर्ष नजाने छुट छैन
राजनीतिक रूपमा चाहिँ स्थिर भयौँ नि त हामी हैन, त्यो ढुक्क हुन सक्छौँ।
होइन। यो नेपालको राजनीतिमा धेरै समस्या के हो त, अस्थिरताकै हो होइन। यो राजनीति अस्थिरता अहिलेको संविधानले पनि आउँदैन सकिँदैन भन्ने कारणले, एउटा कारणले त्यो पनि यिनीहरूलाई मत गएको हो होइन।
हजुर
त्यसैले यिनीहरूलाई हिजो नेपालको राजनीतिमा 7-8 दशक लामो इतिहासमा कुनै पनि एउटा व्यक्ति 5 वर्ष प्रधानमन्त्री भएको छैन।
हजुर,
तर बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री हुने होइन, हुनैपर्छ, नहुने छुट छैन।
हम्मे हम्मे देखिन्छ है।
तर उसको उहाँको क्रियाकलाप हेर्दाखेरि यो सरकार जसरी उहाँहरू आउनुभयो नि,
तर एक्लै हिँड्या छु भन्नुहुन्छ के रासोपासँग उहाँहरूकै साथ तालमेल मिलेको देखिँदैन।
त्यही त हो। त्यो मैले तपाईँलाई भने नि त, जब स्वार्थ समूह हुन्छ, विचार सिद्धान्त नीतिको कुरा हुँदैन, स्वार्थ समूहको भेटघाट के हुन्छ, स्वार्थका लागि हुन्छ। जब स्वार्थ सकिन्छ नि त्यसपछि सम्बन्ध टुट्छ। यिनीहरूको विचार के हो त, आइडियोलोजी के हो, कहाँबाट गाइडेड हुन्? विचार हुनु पर्दैन, सिद्धान्त हुनु पर्दैन, नीति हुनु पर्दैन, दर्शन हुनु पर्दैन, दृष्टिकोण हुनु पर्दैन, भिजन हुनु पर्दैन देश बनाउने विषयमा होइन।
हजुर हजुर,
त्यसो भए हुनाले जति पनि तपाईँलाई मैले चाइनाको इक्जाम्पल भने नि, चाइना किन चाइना हो? आज तपाईँले टुरिज्ममा 16 करोड, यस 16 करोड मान्छे चाइनिज, यस गुफाको युगदेखि आउनु भएको छ उहाँ
हो। सी जिनपिङको त नाम विश्वले लिन्छ, हेर्नुहोस् त कति शालीन छन्, कति सभ्य छन्, देशको कति भिजन छ हेर्नुहोस् त, कसैलाई पनि होच्याएर बोल्दैनन् त्यो खालको।
होइन। 7000 कानुन संशोधन गर्नुभयो इन्टरनेसनल मार्केटमा जाँदाखेरि, WTOमा जाँदाखेरि। आज चाइना कहाँ छ? यिनीहरूले के हो त भन्दाखेरि कहाँ समस्या छ
डोनाल्ड ट्रम्पको जस्तो शैली आउनु भएन नेपालमा।
होइन, त्यो त गाइडेड।
त्यो बिग बिग हेर्नुहोस् त, आछु आछु पारेका छन् नि डोनाल्ड ट्रम्पले अहिले त।
यस, त्यही त मैले अहिले डोनाल्ड ट्रम्पले न त्यहाँको तेलखानी कब्जा गर्न सक्यो, न त्यहाँको इकोनोमी जोगाउन सक्यो, इकोनोमी अमेरिकाको, न हतियार जोगाउन सक्यो, न कुनै देशको सहयोग गर्न सक्यो। अहिले आज यस हो।
इगो र घमण्डले सिद्धिने लाइनमा गइसके।
त्यसैले संसारको इतिहासमा अहमता, इगो, प्रतिशोध, पूर्वाग्रह, अज्ञानता र घमण्डले न देश बन्छ, न समाज बन्छ, न व्यक्ति बन्छ।
अज्ञानता।
त्यो केले बन्छ त? सृजनशीलताले बन्छ, प्लानले बन्छ, दूरदर्शिताले बन्छ, युनिटीले बन्छ, एकताले बन्छ, विश्वासले बन्छ, जनताको तपाईँको अपार तपाईँको सहयोगले बन्छ।
हजुर।
आज तपाईँको विज्ञ विशेषज्ञहरूको योजनाले बन्छ। आज तपाईँलाई थाहा छ नि, हिजो यो सरकारले के भन्यो, यो 35 वर्ष लुटेर खायो। आज बालेनको सल्लाहकार कुमार बेनका मान्छे कति राजनीति नियुक्तिमा छन् तपाईँले देख्नुभयो नि, तपाईँ त मिडियाकर्मी हुनुहुन्छ नि।
ओ हो,
यो सरकारसँग जोडिएका मान्छे के विज्ञका आधारमा गए कि नातेदारका आधारमा गए?
उहाँले त विज्ञ मात्रै होइन प्रतिस्पर्धी होइन।
3-4वटा ठाउँमा एउटै मान्छेलाई नियुक्ति गरिएका छन् होइन।
ओहो,
त्यसो भएको कारणले गर्दाखेरि मर्निङ सोज the days भन्छ कि, बिहानीले दिउँसो देखाउँछ होइन। त्यसैले गर्दाखेरि यिनीहरूका जस्तो तपाईँले यो सरकारको निर्णय हेर्नुभयो नि, यिनीहरूको पहिलो निर्णय के थियो? मध्यराति जनतालाई बधाई दिने अनि केपी
12 घन्टा नपुग्दै केपीलाई समात्ने।
ओली र रमेश लेखकलाई समात्ने। त्यही हो दुर्दशिता सरकारको। मर्निङ सोज the days भने त्यही हो। त्यस्तो उसले त मेरो जनताले दिएको विश्वास अनुसार चाहिँ कसरी अगाडि बढ्ने, मिडियामा पर्पगन्डा,
त्यो चाहिँ एउटा शासकीय स्वरूपमा काम गर्न सकेन सरकारले?
यो
त्यो 100 दिनको ढाँचा सार्वजनिक गरेको थियो नि त।
तपाईँले त देख्नुभयो त, मैले भने नि एउटा निर्णय गर्ने अदालतले ब्याक गरिदियो।
ओ अदालतमा त टसलै देखियो नि त यो सरकारको त।
होइन, त्यो फेसबुकमा चाहिँ सोसियल मिडिया फेसबुकमा हल्ला खल्लामा देखियो। तर त्यो हल्ला खल्ला पनि के भयो त भन्दाखेरि अब हामी त पार्टी पोलिटिक्समा छौँ, विधिमा छौँ। तपाईँले भनेको एक्लो छु किन भन्यो त भन्दाखेरि राजसभाको महाधिवेशन भयो, अरू पार्टीका महाधिवेशन र राजसभाको महाधिवेशन तपाईँले देख्नुभयो मिडियाले, कति भद्दा कति राम्रो कति सभ्य भयो, होइन। अनि महाधिवेशनमा तपाईँले त्यहाँ डेमोक्रेसीको हिजोका नेताहरू गोजीबाट खल्तीबाट हाले भन्थे, आज रविलाई 151 जना निर्णय त्यहीँबाट दिए।
कति निष्पक्ष भयो भन्ने कुरा।
अनि बालेनको मान्छे एकजना पनि टिमको मान्छे कुनै प्रतिस्पर्धामा उत्रेको देखिएन। अनि केन्द्रीय समितिमा स्पष्ट ढङ्गको राजसभाको तपाईँको रविको बहुमत देखियो, पक्कड देखियो। अब भोलि रविले निर्णय गरेर बालेनलाई फेर्ता गर्ने भन्यो भने त्यसैले फलामको चिउरा जस्तै छ अहिले बालेनलाई।
ए
न रासपाको पार्टी बालेनको पक्षमा छ, न प्रतिपक्षी दलहरू पक्षमा छन्, होइन, न अहिले तपाईँले मधेसवादी दलहरू देख्नुभयो नि, रासपाबाटै जितेको डाक्टर अमलेश सिंह, सारा मधेसवादी दलहरू यसको विरुद्धमा छन्, संसदवादी अरू प्रतिपक्षी दलहरू सबै विरुद्धमा छन्।
हो
अहिले प्रतिपक्षी दलहरू त एकमत भएका छन्, होइन।
हो प्रतिपक्ष नै सत्ता पक्ष नै आफ्नै सरकारको विरोधमा उत्रिए, यो कारण के हो?
इन्डिया र यस अब हामीले पृथ्वीनारायण शाहले हामी दुई ढुङ्गाको तरुलो उत्तर र दक्षिणसँग ब्यालेन्स गर्नुपर्छ भनेको थियो। उत्तर र दक्षिण पनि अहिले सन्तुष्ट छैन, चाइना असन्तुष्ट छ, इन्डिया असन्तुष्ट छ, होइन। त्यो किन भयो त भन्दाखेरि अज्ञानताले भयो, घमण्डले भयो, इगोले भयो, अपरिपक्वताले भयो, होइन। त्यसले गर्दाखेरि जब मान्छेमा जस्तो तपाईँले देशको प्रधानमन्त्री भनेको त खुला हो नि त, कहाँ हिसाब पत्रकारले देशको सबैको 24 घन्टा पाइ पाइ कहाँ के व्यक्तिगत जीवनको कुरा हुँदैन, देशको प्रधानमन्त्री हो। बालेन्द्र शाह भनेको व्यक्तिको कुरा होइन नि, यो देशको नेपाली जनताको 3 करोड नेपालीको प्रधानमन्त्री हो।
हो, नेपालको प्रधानमन्त्री हो नि।
त्यसैले उहाँले गर्ने क्रियाकलाप, उहाँले बोल्ने शब्द म्याचुरिटी फेसबुकमा लेखेर आज संसारको कुनै देश बनेको देख्नु भएको छ?
छैन
सोसियल मिडियाले कुनै देश क्याम्पिङ बन्छ? यो के बन्छ त भन्दाखेरि शक्तिशाली देशका गोटी बन्छन्, शक्तिशाली देशका स्वार्थ पुरा हुन्छन्।
भने गोटी बन्यो नेपाल त्यसो भए।
स्वार्थ त्यो त तपाईँको घटनाक्रमले देखाउने कुरा हो। त्यो त अघि हामीले भन्यौँ नि, यदि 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 गोटी होइन भने योभन्दा पहिलेका पूर्व प्रधानमन्त्रीहरूसँग सल्लाह गरे देख्नुभयो कहिले?
धेरै घटनाक्रमहरू।
के छ तपाईँहरूका अनुभव? तपाईँ होइन, तपाईँहरूको पनि यो देश कहाँको, म त अपरिपक्व छु, केटाकेटी हो, युवा छु, होइन, तपाईँहरूका अनुभव दिनुहोस्, म देशमा आउन तयार छु।
ओहो
नेसनल मण्डेला आफूले जेलमा सडाएका मान्छेलाई अँगालो मारेर सँगै हातेमालो लिएनन्। मैले त डे वानमा पहिलो मिटिङमा यिनीहरूले नेसनल मण्डेलाको जीवनी पढ्नु पर्यो, नेसनल मण्डेलालाई पढ्नु पर्यो, तब देश बन्छ।
हो,
संसारका देश सपनामा फेसबुकमा लेखेर दारू बन्दैन नि।
चिल्ला कुरा गरेर चिल्ला भाषण गरेर देश बन्दैन, कामै गर्नै पर्छ।
त्यसका लागि कठिन र कठोर सङ्घर्ष, जनताको विश्वास, सङ्गठित तपाईँको जनताको आवाज र सङ्गठित जनता, विज्ञ विशेषज्ञ, अर्थशास्त्री, अर्थतन्त्र, उद्योगी, व्यवसायी सबैलाई के हो, कहाँ छ तपाईँलाई उद्योग धन्दामा समस्या, कहाँ गाँठा पर्यो?
भेट्नुभयो त प्रधानमन्त्रीज्यूले?
आज तपाईँलाई थुन्ने मात्रै, तर्साउने मात्रै, त्यो त कानुन र विधि अनुसार निष्पक्ष र जस्तो बालेन शाहलाई म निवेदन गर्न चाहन्छु यही मञ्चबाट, यदि उहाँ जनताको 2 करोड 3 करोड नेपाली जनताले दिएको जो प्रधानमन्त्री हो नि, 23 र 24 गतेको घटना निष्पक्ष न्यायिक र तपाईँको छानबिन गर्नु आँट गर्नु पऱ्यो नि, पहिले निष्पक्ष न्यायिक र प्रतिशोधपूर्ण ढङ्गले छानबिन गर्नु पऱ्यो। तब त्यो दस्तावेज तब अहिले यस त्यो पनि अपुरो छैन, त्यो पनि पूर्ण छैन।
त्यसमा पनि राष्ट्रिय मानव अधिकारले प्रतिवेदन सार्वजनिक गरेको छ। हो
मानव अधिकार मैले तपाईँलाई भने नि, आज तपाईँको इराकमा मानव अधिकार कहाँ गएको छ? इरानमा कहीँ सुन्नु भएको छ, देख्नु भएको छ?
हो, हेर्नुहोस् त त्यहाँ।
यो मानव अधिकार पनि यही। त्यसैले सरकारले, हामी त 21st सेन्चुरीमा 2083मा छौँ, हरेक जनताले साइन्स के हो, तथ्य के हो, तर्क के हो, फ्याक्ट के हो, झुटा के हो, सत्य के हो त हेर्छ नि त।
हो, होइन, पारदर्शी ढङ्गले त्यो आउनुपर्छ, दिनुपर्छ जनतालाई सही सूचना
यस हो, त्यो आउनुपर्छ। त्यो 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 नल्याएसम्म जनताले पत्याउँदैनन्। त्यसैले त्यो मैले तपाईँलाई भने नि, हिजो जसरी सत्ता हडपे नि, हिजो पनि दुई तिहाई थियो नि त, भोलि सारा तपाईँका त्यही ढङ्गले गयो भने यिनको तपाईँले भने 5 वर्ष टिक्छ नि त, टिक्दैन।
थियो।
हो, त्यसैले त्यो व्यवस्था, त्यो समय, त्यो अवस्था नआउन्दिन विगतबाट शिक्षा लिने। हाम्रो त तपाईँको के छ, गौरवपूर्ण इतिहास भएको देश हो, रहर लाग्दो तपाईँको वर्तमान छ, सुन्दर भविष्य छ।
सम्भावना धेरै छन् है।
यहाँ नभउने चिज केही छैन। कृषि पर्यटनलाई जोड दिने हो भने संसारको हब बनाउन सकिन्छ, योगाको हब बनाउन सकिन्छ, अध्ययन अनुसन्धानको ज्ञानको शैक्षिक हब बनाउन सकिन्छ, होइन?
हो हो, हजुर।
त्यहाँतिर ध्यान दिने हो नि त हामीले, होइन? यहाँको नेपाली माटो र नेपाली तपाईँको जनताले, नेपाली समाजले, नेपाली तपाईँको अर्थतन्त्रले, नेपाली राजनीतिले के खोजिरहेछ?
महर्षि पतञ्जलिका देशका नागरिक, हामी बुद्धका देशका नागरिक हो नि त।
हजुर।
त्यो अनुसार चाहिँ हामी अपडेट हुनु पर्यो। हामीले चाइना र इन्डियालाई जो ठुलो मार्केट छ त्यसका लागि उत्पादनमूलक ढङ्गले अगाडि जानु पर्यो।
भने यो सरकार अहिले पनि जनतासँग विमुक्त राजनीतिक खिचातानीमै, राजनीतिक अस्थिरतामै रम्न खोजिरहेछ होइन? त्यो देखियो प्रश्न।
होइन, यिनीहरू फेसबुकमै रमाउन खोजिरहेछन्, फेसबुकमै रमाउने।
ए
मैले तपाईँलाई भने 180 जना 82 जना संसद भएको प्रधानमन्त्रीले म एक्लै छु भन्ने सुहाउँछ आज?
भ्युअर्स बढाउने, भ्युअर्स बढाउने होइन?
तिमी प्रधानमन्त्री अरू मान्नेहरू त मेरै नाम बेचेर आऊ भन्ने ढङ्गको विज्ञप्ति पनि आयो नि।
ओ आयो आयो
प्रधानमन्त्री त्यस्ता खालका। अनि संसदमा यो मेरो देश इन्डियाले चाहिँ, नेपालले चाहिँ इन्डियाको नक्सा हामीले पनि मिचेका छौँ, नेपाली सेनाले नेपालको सुरक्षाकर्मीले कहाँ कहाँ क्याम्प राखेको छ इन्डियाको भन्नु पऱ्यो नि।
ल।
त्यस्ता हकेटाकेटीपूर्ण बचपना कुरा गर्न सुहाउँछ त?
यो बेलामा रास्वपाले चाहिँ के गर्नु पर्ला त?
त्यही त रासोपाले जुनको बाचापत्र छ,
किनकि रवि लामिछानेले बोल्नु भएको छ, हामी सरकारलाई सच्याउँछौँ होइन, कमी कमजोर भएको छ भने त्यहाँनिर भन्छौँ भन्ने कुरा पनि दिनुभएको छ उहाँले।
त्यही त मैले भने नि त, पहिलो कुरा त रासोपा यदि सचिने हो भने त रवि लामिछाने पहिले सचिनु पऱ्यो नि त। अदालतबाट न्यायिक निर्णय दिने, न्यायिक कुरा गर्ने हो, म त कानुनको विद्यार्थी हो नि।
ओहो, तपाईँ अधिवक्ता पनि बहस गर्नुहुन्छ।
सरकार सत्ता र शक्तिको बलमा मुद्दा फिर्ता गर्ने कुरा न्यायिक कुरा हो, मिल्छ त्यो? संसारको दुनियाँमा कहीँ हुन्छ? म फेस गर्छु, म निर्दोष छु भने जेल जान्छु, होइन भने तपाईँको के अरे न्यायिक निष्पक्ष ढङ्गले मबाटै छानबिन होस् भन्ने हो नि त।
आहा।
अनि सत्ता र शक्तिको भरमा चाहिँ रवि लामिछानेका सबै मुद्दा फिर्ता गर्नु भनेको अर्थ के हो त भन्दाखेरि सबै कुराबाट क्लियर भएपछि म पनि त्यसका लागि क्यापेबल छु भन्ने हो नि त।
भने यो सरकारसँग भाग्य भविष्य केही पनि देखिने रहेछ।
मैले भने त यो जसरी यिनीहरूको सैद्धान्तिक, वैचारिक र राजनीतिक विचार, दृष्टिकोण र भिजन छैन, आदर्श, नैतिकता, हिजो इतिहासको त्याग, तपस्या, बलिदानी सङ्घर्ष गाथा केही देखिँदैन।
एउटा आदर्श हुन्छ नि पार्टीको।
यो पुराना दललाई र पुराना नेतालाई गाली गरेर अदृश्य शक्ति केन्द्रबाट उस्किएको स्वार्थ समूह, त्यसैले स्वार्थ समूह धेरै दिन टिक्दैन। यो पानीको फोका जस्तै हो, जब शक्ति केन्द्रहरूले फुटाउन खोज्यो भने जनताले त धेरैले तपाईँले देख्नु भएन, धेरै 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 भोट दिने जनताले त यो के भन्छ हातै पिट्नु पर्यो भने सुन्नु भएन।
भने जनता फसे, नराम्ररी फसे, निष्कर्ष यही हो, यो सरकारसँग जनता नराम्ररी झुक्किए फसे। हो,
यसमा के हो त भन्नुहुन्छ भने अदृश्य ढङ्गको चाहिँ सैन्य तपाईँको सहयोग पनि हो। फेरि
अब यही हो, जनता फसे हो यो सरकारसँग। पछुताउनु पर्ने दिन आयो कि होइन, खुसी हुने दिन आउँदैछ, अझ पनि उज्यालो बल्दैछ।
हो, होइन, यस्तो देखियो, यस्तो छ,
किनकि प्रधानमन्त्रीको स्ट्याटस हेर्ने भने समय आउँदैछ, नआत्तिनुहोस् भन्ने खालको।
होइन, त्यो यस्तो हो, स्ट्याटस मात्रै आउँदैछ, अरू त आएको छैन, आउँदा पनि आउँदैन, त्यो आउँदैन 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 आउँदैन, त्यो केही पनि आउँदैन।
ए केही आउँदैन त्यसो, जनताको राहत कार्यक्रमहरू केही पनि आउँदैन।
किन आउँदैन भने अब उहाँमा म्याचुरिटी कहिले आउने? किनभने 3.5 वर्ष त उहाँ मेयरै हुनुभयो, अनि उहाँ भन्नुहुन्छ पुरानाले खाए, 3.5 वर्ष त उहाँले पनि खानुभयो नि त। 35 वर्ष भन्नेले जम्मा 72 सालपछि मात्रै नेपालको विकासको सुरुवात भएको हो। त्योभन्दा अगाडि राजा ज्ञानेन्द्रको एकतन्त्रीय शासन थियो, माओवादीको त्यत्रो द्वन्द्व थियो, होइन, तराई द्वन्द्व थियो, त्यो बेला त कहाँ काम गर्न पाउने अवस्था थियो र 72 सालपछि पनि नाकाबन्दी र भूकम्पको पीडा, कोरोनाको आफ्नो ठाउँमा थिँदै थियो।
हजुर।
त्यति हुँदाहुँदै पनि त्यो बिचको विकासको तपाईँले तथ्याङ्क हेर्नुभयो भने साह्रै राम्रो ग्राफ छ। यो मैले भनेको न ग्राफले भनेको कुरा हो, यो अर्थमन्त्री स्वयंले भन्नुभएको कुरा हो। अब उहाँहरू भन्नुहुन्छ 35 वर्ष, पहिलो कुरो त भाष्य नै गलत हो। दोस्रो कुरो रवि लामिछानेले 35 वर्ष भन्न मिल्छ? उहाँ त गृहमन्त्री हुनुभयो त 35 वर्षभित्र। राजु पाण्डेले भन्न मिल्छ 35 वर्षभित्र त उनले त जागिरै खाए नि त।
हो।
अनि त्यसै बालेन शाहले भन्न मिल्छ 35 वर्ष त 3.5 वर्ष त उनी मेयर भए त। अनि अहिलेकै अर्थमन्त्रीले भन्न मिल्छ नेपाली कङ्ग्रेस हुँदै कता कता हुँदै 35 वर्ष उनले खाए त। अनि तपाईँहरू हरेक कुरा लगेर जब उहाँहरू नि अनि हुँदा हुँदा अहिले त्यो मोरङ एकको सांसद नेउपानेजी के भन्दै हुनुहुन्थ्यो भने यो ग्यासको लाइन चाहिँ पुरानाको कारणले गर्दाखेरि, पुरानाले गर्दाखेरि अहिलेसम्म ग्यासको लाइन रह्यो नत्र हुँदैन थियो।
ए
अब यस्तो कुरा गरेपछि उहाँहरूबाट हुन्छ भन्ने अपेक्षा के गर्ने? उहाँहरू पुरानाबाट भएन भनेर 182 सिट नयाँलाई दिने, अनि उहाँहरू आएपछि हरेक कुरा लगेर पुरानामा जोड्ने। तपाईँ कसरी ग्यासको लाइनमा पुरानाको संलग्नता हुन्छ? अब उहाँहरूले त्यो सुनसरी घटना पनि पुरानातिर दोष थपार्नु भयो। हुँदा हुँदा उहाँहरू कहाँ जानु होला जस्तो लाग्यो भने त्यो सुनसरी घटनामा हानिएको गोली चाहिँ त्यो पुराना सत्ताले किनेको हुनाले सही ठाउँमा गएन भन्न मात्रै बाँकी छ। यस्ता खालका अभिव्यक्ति उहाँहरू दिँदै जानुहुन्छ भने अनि उहाँहरूसँग अपेक्षा गर्ने ठाउँ के छ?
देश त द्वन्द्वतिर जाने भयो, अशान्ति हुने भयो मुलुकमा, होइन?
त्यसकारणले म तपाईँले भनिराखेको जस्तो म अब अहिलेको प्रधानमन्त्रीजी सुध्रिनुहुन्छ, अब सुध्रेर सही ठाउँमा आउँछ भन्ने कुरा चाहिँ होइन।
सचिन्छु भनेको छ त सरकारले।
त्यो त सरकारले उहाँले त भन्नुभएको छैन, वरिपरिकाले कतै फेसबुकतिर लेखेका हुन्। 3.5 वर्ष न उहाँ चाहिँ मेयर हुँदा सचिनु भयो।
तपाईँलाई भन्नु न, 3.5 वर्ष उहाँले गर्नुभएको काम के त? म त महानगरपालिकाको बासिन्दा, मैले त कहिल्यै काहीँ केही पनि देखिनँ। तर यति धेरै विदेशीहरूले उहाँको मै हेर्ने मान्छे त मै हो त, हामी त जानु पर्थ्यो, जाँदाखेरि उपमेयर पनि त्यहाँ चढ्न पाउनुहुन्थेन र महानगरपालिकाको प्रशासकीय प्रमुख पनि त्यो लिफ्टमा चढ्दैन थियो।
छुट्टा छुट्टै लिफ्टमा चढेर आउने जाने गर्नुहुन्थ्यो। हो,
उहाँ र उहाँका दुईवटा सहयोगी बाहेक अरू त्यो लिफ्टमा चढ्दैन थियो। उहाँलाई त्यो जनता मनै पर्दैन थियो, पहिलो कुरा होइन। त्यस कारणले उहाँले आफ्नो मुखबाट ठिक छ, मान्छेलाई सच्चिने अवसर चाहिँ दिनुपर्छ। उहाँले जनताको नाउँमा चाहिँ सम्बोधन गरेर अहिलेसम्म मबाट भएका गल्तीहरू यो यो भए, तर आजका मितिबाट यो हुँदैन भन्ने ढङ्गले उहाँ आउनुभयो भने केही समय वेट एन्ड सी चाहिँ गर्न सकिन्छ, नत्र उहाँले हिजो चाहिँ भात खानुभयो त्यो त होइन।
तर किन बोल्दैन यो सरकार? सामना गर्न नसकेर हो कि के हो?
यस्तो हो, दुई तिनवटा कुरा हो त्यो चाहिँ। पहिलो कुरो उहाँहरूसँग म्याचुरिटी नै छैन। अर्को कुरो उहाँहरूलाई एकदमै दुःख नगरिकन प्राप्त भएको। तपाईँ हेर्नु न, हरेक ठाउँमा तपाईँ यहाँ आउनको लागि तपाईँले कति वर्ष सङ्घर्ष गर्नुभयो।
हजुर,
म प्राध्यापक हुनको लागि मैले 20औँ 30औँ वर्ष सङ्घर्ष गरेँ, सरले 20औँ वर्ष सङ्घर्ष गर्नुभयो। उहाँहरू बिचरा 2-3 महिनाको यसो लतपतले त्यो चाहिँ 22-23 गते घटनापछि उहाँहरू आउनुभयो। उहाँहरूलाई त्यसको डेप्थ नै थाहा छैन राज्य सञ्चालन गर्नेको, पहिलो कुरा। दोस्रो कुरा उहाँहरूमा यति अहम छ, यति चाहिँ अहमता छ कि दम्ब छ उहाँहरूलाई, हामीलाई कसले के गर्ने? तपाईँ भन्नु न, सुरु सुरुमा त एक शब्द बोल्ने बित्तिकै लगेर थुनिदिने हो नि।
हो, आलोचना गर्न पाइँदैन।
तपाईँको कतिजनाको मुख टाल्नुहुन्छ क्या यो 21औँ शताब्दीमा र यो गणतन्त्रमा, होइन? त्यसले गर्दाखेरि उहाँहरूमा त्यो दम्ब छ, होइन?
हजुर,
त्यसले गर्दाखेरि हरेक जनतालाई उहाँहरूले हप्काउने धप्काउने झुटो एउटा कुरा। जस्तै तपाईँ भन्नु न, अहिले सांसदहरूलाई, अहिले त्यो चाहिँ राजसभाका सांसदहरूलाई ग्यासको लाइन भन्दा कहाँ छ, हामीले त देखेको छैन भन्नुहुन्छ। अनि पत्याउँछ जनताले, पत्याउँदैन नि त। पासपोर्टमा लाइनै छैन भन्नुहुन्छ, जनताले पत्याउँछ भने के? तराईमा कहीँ पनि सर्पले टोकेको औषधि छैन, औषधि औषधि छ। ल ठिक छ, टेकु हस्पिटल म राजसभाका सांसदलाई निमन्त्रणा गर्छु, आउनुहोस् टेकु हस्पिटलमा, त्यहाँ कति चाहिँ रेबिजको औषधि छ। त्यसले अब प्राइभेटमा सबैतिर पाइरहेछ। त्यसले गर्दाखेरि अहिले अर्को कुरा म तपाईँलाई भनिदिन्छु, प्राइभेट सेक्टरमा जानुहोस्, मैले धेरै प्राइभेट सेक्टरका मान्छेहरूसँग बसेँ, यति हतोत्साही हुनुहुन्छ, यति त्रासमा हुनुहुन्छ, किनभने तपाईँ अस्ति विराटनगर भने त लगेर थुन्यो, आखिर केही पनि पाएन नि। पहिला राज्यले के गर्नुपर्छ भने, भन्दा उहाँ वकिल साहब हुनुहुन्छ, मलाई के लाग्छ भने राज्य भनेको सबैको अभिभावक हो, उसमा दिमाग हुनुपर्छ, छैन भने विज्ञ प्रयोग गर्नुपर्छ।
हो
कोही मान्छेप्रति शङ्का लाग्यो अथवा अपराध गरेको देखियो भने पहिला एक तहको अनुसन्धान गर्ने, अनुसन्धानबाट केही कुरा पत्ता लागेपछि अनि बल्ल उसलाई पकडेर लगेर चाहिँ लाने हो।
ओ, प्रक्रिया त्यो हो।
तर पहिल्यै दम राति 12 बजे शपथ खाएको छ, बिहान 6 बजे उठेर केपी ओली र रमेश लेखकलाई लगेछ, त्यसको 2 महिनापछि विष्णु पौडेल लगेर थुनेछ, आखिर केही पनि भेटेन नि, अदालतले छोडिदियो। अनि यस्तो खालको काम गरेर उहाँहरू सुध्रिनुहुन्छ र सहकार्य गर्नुहुन्छ।
अब जाँदा सरकारलाई केही सुझाव छ?
यस्तो छ। अब अझै पनि उहाँहरूलाई मेरो एउटा सुझाव चाहिँ के छ भने उहाँहरूसँग अपार सम्भावना छ। त्यो सम्भावना भनेको 2/3 हो र हामी जस्ताहरूले दिइराखेको सुझाव छौँ, यो यत्तिका सुझाव दिएको भने उहाँहरूलाई सुध्रिनको लागि हो। त्यसले गर्दा उहाँहरूले सबैभन्दा पहिला चाहिँ सबै दलहरूसँग सहकार्य गर्नुपर्छ एक। दोस्रो कुरा, पहिलाका क्षमतावान जुन मन्त्रीमण्डल चलाउनु, प्रधानमन्त्री लगायतका उहाँहरूसँग सहकार्य गर्नु पऱ्यो। तेस्रो, विदेशसँगको नीतिलाई सही ढङ्गले लानु पऱ्यो।
हजुर,
तेस्रो, जनताका न्यूनतम आधारभूत आवश्यकताहरूमा पहिला त्यहाँ एट्याक गर्ने हो अथवा जनजीविकाका कुरासँग जाने हो। तपाईँहरू जताततै तार लडिराखेको छ, सिँचाइको अवस्था छैन, गरिब छ, औषधि खान नपाएर बिजोग छ, उपचार हुन नपाएर बिजोग छ, सिंहदरबारको अगाडि महिलाहरूको लागि गरेको हरकत तपाईँले हेरिहाल्नुभयो।
हजुर, ओ हो,
यस्ता जनजीविकासँग सम्बन्धित र जनताको पक्षमा काम गर्ने र उहाँहरूले गरेको गल्ती स्वीकारेर जानुभयो भने यो र विज्ञहरूसँग सहकार्य गर्ने। तपाईँ हरेक ठाउँमा 1500 मान्छेलाई चाहिँ तपाईँ जागिरबाट निकाले अध्यादेश ल्याएर अनि नियुक्ति गरेका जति सबै आफ्ना खल्तीका मान्छे, योग्यता पुगेका, योग्यता नपुगेका खल्तीका मान्छे, कसको बहिनी, कसको दिदी, कसको श्रीमान, यो तरिकाको नियुक्तिले त राज्य भन्दा तपाईँ भएका राजदूतलाई फिर्ता बोलाउने कूटनीति हिसाबमा हामी त्यसै नै कमजोर भइहाल्यौँ होइन।
अँ, ए,
त्यसले गर्दाखेरि उहाँहरूले नेपालको भूगोल, नेपालको माटो, नेपालको गरिबी, नेपालको युवा जनशक्ति, नेपालको प्रकृति स्रोतको आधारमा नेपाललाई विकास गर्छु भन्नु पर्यो। र अहिले हामीले दिएका सुझावहरूको आधारमा अथवा अरू पनि हामी जस्ता धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरूले दिएको सुझावको आधारमा अगाडि बढ्नु हो भने केही सम्भव होला, नत्र भने त हरेकको पतन आफैसँग हुन्छ।
यही हो, यही हो यो सरकारलाई भन्नुपर्ने केही छ?
हो, तपाईँले धेरै कुरा आइसक्यो, अलिक परिपक्व भएर नेपाली माटो, नेपाली मन, नेपालीपन, नेपाली भाव भएर आन्तरिक र बाह्य राजनीति र कूटनीति तिनटै चिजलाई ब्यालेन्स गरेर जानु पर्यो।
हजुर, हजुर,
त्यसो भयो भने भविष्य छ, नभए मैले तपाईँलाई भने नि यो हामी युक्रेन, लुवान्डा, बुरुन्डी, मध्यपूर्व नहोला भन्न सकिँदैन, यो अज्ञानता बढाउँदै गयो भने।
किनभने यो त अर्थमन्त्रीले आफैले नेपाल चाहिँ युगान्डा हुन लाग्यो, ब्ल्याक लिस्टमा जाने भयो, बुरुन्डी हुन लाग्यो, सोमालिया हुन लाग्यो त उहाँले आफै भन्नुभएको छ त। अनि सुध्रिनु भयो भने त जाने त्यहीँ रहेछ त, उहाँले देखेकै कुरा भन्नुभयो त।
त्यसैले त्यस्तो पात्र अहिलेको प्रधानमन्त्री र मन्त्री बन्नु हुँदैन। हाम्रो युवा जेनेरेसनको हुनुहुन्छ, त्यसैले सोचेर विचार गरेर होइन, दूरदर्शी ढङ्गले हिजोको इतिहास, विरासत र भविष्यको सम्भावना, अपार सम्भावना छ। हामी 5 वर्षमा चाहिँ नेपाल सम्पन्न, धनी, सभ्य बन्न सक्छौँ।
हस्
त्यतातिर उहाँको ध्यान जानु पर्यो।
हस्, समय र संवादको लागि धन्यवाद छ दुवैजनालाई।
यहाँलाई पनि धन्यवाद र हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो दुवैजनाको
धन्यवाद।
हस्, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ डाक्टर दिलनाथ दंगाल हुनुहुन्थ्यो अर्थविद, त्यसै गरी महेश भट्टराई हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा अधिवक्ता।
तर्फबाट धन्यवाद।
उहाँहरूसँग विशेष गरी र मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।